के के रोका गर्नुपर्छ अनि पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्नु
तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
पर्छ नि। अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ।
गृहमन्त्रीले भने आज मौनता तोड्नु भएको छ, हामीसँग विशेष कुराकानी गर्नुभएको छ र भन्नुभएको छ तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ।
3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो हामी आशा गर्छौँ गृहमन्त्रीले हामीलाई दिएको यो वचन खेर नजाओस्। शहीदलाई बिर्सिने काम त गर्नुहुन्न नि।
त्यो त कहाँ गर्नु, हामी पनि त्यही सडकबाटै आएको मान्छे हो नि त, होइन? त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
तत्कालीन सरकारका भिआइपीहरूको पास्पोर्ट रोका गर्ने विषय पनि आइरहेका छन्, त्यो कति सत्य हो होइन?
राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईलाई म अवगत गराउन चाहन्छु।
ती 74 जना शहीदहरूले कहिले न्याय पाउला?
त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारबाहीको बाट उन्मुक्ति पाउन सक्दैनन् र
तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले विशेष सम्बोधन गर्नुभएको थियो।
आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत
त्यस बखतको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ सक्दैन?
त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला। आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो हामी निर्मम तरिकाले समीक्षा गर्छौँ, हामी कारवाहीको दायरामा ल्याउँछौँ, तर त्यो कहिलेसम्म थाहा छैन, कुन अवस्थामा थाहा छैन, कसरी थाहा छैन, को को पर्छन् थाहा छैन। गुडिया चोर्ने मात्र पक्राउ पर्ने हो या त फेरि प्रहरीको संयन्त्रहरूमा आगजनी गर्ने लुटपाट गर्नेहरू मात्र पक्राउ पर्ने हो या त फेरि प्रहरी र सशस्त्रको गोलीबाट मरेकाहरू पनि पक्राउ पर्ने हो?
उच्चस्तरीय आयोग हो, न्यायाधीशले नेतृत्व गरे हुनाले न्यायिक आयोग पनि हो, त्यसले निष्पक्षतापूर्वक गर्छ र त्यही बमोजिम हुन्छ।
ढुक्क हुने भिआइपी पनि पर्छन्, भिआइपी पर्छन्, तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यसले राय पनि दिन्छ। त्यो चाहिँ अब पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला।
सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ।
त्यसमा चाहिँ खुसीको खबर आएको छ। आम संसार जगतले एउटा राहत पाएको छ र अब उसले गृह मन्त्रालयमा दर्ता गरिराख्नु पर्दैन। हाम्रो अभिभावक सञ्चार मन्त्री थिए, सञ्चार मन्त्री नै रहनेछ र सञ्चार मन्त्रालय थिए, सञ्चार मन्त्रालय नै रहनेछ।
अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन। यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ।
यो संविधानको धारा मर्मलाई कुल्चेर ओली सरकारले प्रेसमाथि नै कुञ्चित गरिएको थियो।
अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्री परिषदबाट।
यो निर्मम घटना, विक्षिप्त पार्ने घटना सामान्य थिएन, कतै कुनै दृष्टिबाट पनि यसलाई सामान्य रूपमा लिन सकिँदैन।
त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ। फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले?
प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ।
रगतको डल्लामा कुर्सी अड्डाएर बसेको अन्तरिम सरकारले ती अबोध बालकहरूलाई न्याय दिन्छ दिँदैन, त्यति यो प्रश्न आज। र
सुशासनको मामिलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ।
लोकतन्त्र टाइम्स आम जनताको प्रश्न सोधिरहन्छ, हामी सोधिरहन्छौँ, हामी पछि हट्दैनौँ। एक पछि अर्को मन्त्री होस्, सरकार होस्, को को होस्, सबैलाई हामीले तपाईँहरूको प्रश्न तपाईँहरूको म्यान्डेट अनुसार नै प्रश्न गर्छौँ। के हुन्छ यत्रो तपाईँमाथि यति बेला यत्रो विश्वास गरिरहेछन् जनताले?
पास्पोर्ट रोकाएको विषय भन्ने आइरहेछ, के
यति कुरा हो कि प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि सुशासनको मामिलामा र भ्रष्टाचारको विरुद्धमा यो सरकारले खुट्टा टेक्छ, राम्रैसँग खुट्टा टेक्छ। यदि सुशासनमा खुट्टा टेकेन भने 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बिचैमा उसको म्यान्डेट भङ्ग भयो नि। सुशासनमा खुट्टा टेकेन, भ्रष्टाचार विरुद्ध लडेन त्यो सरकार उल्टो भ्रष्टाचार गर्यो भनेर 5 वर्षको म्यान्डेट बिचमा भङ्ग भएको थियो अघिल्लो सरकारको। त्यसै गरेर यो सरकारको पनि चुनाव गराउने म्यान्डेट हो, 6 महिनाको म्यान्डेट हो नि। यदि सुशासनको मामिलामा खुट्टा टेकेन भने यो सरकारको पनि म्यान्डेटमाथि फेरि प्रश्न आउँछ, होइन? जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यसकारणले प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा अघि भनिसक्नु भएको छ कि सुशासनको मामिलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ।
यो सरकार, यो कुर्सी रगत जमेको एउटा डल्लोमाथि टिकेर बसिरहेको छ है, शहीदको रगतमाथि। तपाईँहरूले कतैबाट पनि कहीँबाट पनि शहीदलाई बिर्सिने काम त गर्नुहुन्न नि।
त्यो त कहाँ गर्नु, हामी पनि त्यही सडकबाटै आएको मान्छे हो नि त, होइन? त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
तत्कालीन अवस्थाको सरकार उप डन्डा चल्छ चल्दैन, निर्देशन दिने, गोली प्रहार गर्ने, मान्छे मार्नेलाई तपाईँहरूले छोड्नुहुन्छ, उन्मुक्ति दिनुहुन्छ? उहाँले भन्नुभयो होइन, कानुनको दायरा सबैलाई लागू हुन्छ, हामी अग्रसर भएर अगाडि बढ्दैछौँ, छानबिन हुँदैछ र छानबिनले जे दिनेछ त्यसअनुसार नै हामी सशक्त भएर अगाडि बढ्नेछ। 74 जना आमाको कोख रित्तिँदै गर्दा ती बच्चाहरूको न्यायको लागि गृहमन्त्रीले के गर्दै हुनुहुन्छ भनेर सबैले सोधिरहेछन्।
आयोग गठन भएको छ, आयोगले काम गर्छ, त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ, फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन। तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
तर तत्कालीन अवस्थामा निर्देशन दिएका, गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ?
हजुर, 3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो फ्याक्ट फाइन्ड के छ र मान्यज्यू? यसमा त प्रत्यक्ष छ नि होइन, देखिएको छ नि होइन।
त्यो आयोगले भन्ने कुरा हो, आयोगले भन्ने कुरा हो। त्यही आयोगकै माग गरिएको थियो होइन। आयोग गठन भएको छ, उच्चस्तरीय आयोग गठन भएको छ, मन्त्री स्तरको चाहिँ प्रोटोकल दिएको छ, भनेको मन्त्री, त्यसको अध्यक्ष मन्त्री स्तर हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश। त्यो उच्चस्तरीय आयोग हो, न्यायाधीशले नेतृत्व गरे हुनाले न्यायिक आयोग पनि हो। त्यसले निष्पक्षतापूर्वक गर्छ र त्यही बमोजिम हुन्छ।
ढुक्क हुने भिआइपी पनि पर्छन्, तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यसले राय पनि दिन्छ। त्यो चाहिँ अब पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला नि त्यसपछि।
पास्पोर्ट रोकाको विषय सुनिरहेका छौँ, त्यो के हो?
विषय चाहिँ के हो यो खास? ल मेरो अहिले पुग्यो, मैले अगाडि भनिसकेँ। कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने।
हामी आशा गर्छौँ गृहमन्त्रीले हामीलाई दिएको यो वचन खेर नजाओस्। हामी आशा गर्छौँ गृहमन्त्रीले दिनुभएको यो म्यान्डेट खेर नजाओस्। हामी आशा गर्छौँ शहीदका ती रगत खेर नजाओस् र आमाहरूको कोख जुन रितिएको छ त्यो कोख निश्चय नरितियोस्।
सकारात्मक सोच्नुहोस्, यो सरकारले गर्छ,
तर थ्रेट आइरहेछ नि, संसार जगतलाई थ्रेट आइरहेछ, मान्छेलाई थ्रेट आइरहेछ, सकाइदिन्छु काटिदिन्छु भनिरहेछन्।
त्यो चाहिँ कानुनले काम गर्छ, यति कुरा हो। तपाईँ
दर्शकबिन, आज विशेष पत्रकार सम्मेलनमा थियौँ हामी। मन्त्री परिषदको बैठक मात्र थिएन, आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले विशेष सम्बोधन गर्नुभएको थियो, जनताको लागि, राष्ट्रको लागि सम्बोधन गर्नुभएको थियो।
आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अहिले प्रमुख विषय रहेको जुन हामी सबैलाई चासो लागेको छ, अब के हुन्छ, यो सरकारले त्यस बखतको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ सक्दैन, या त फेरि जसले निर्देशन दिएका थिए गोली दाग भनेर उनीहरूलाई कानुनको कारवाहीको दायरामा ल्याउन सक्छ सक्दैन। पास्पोर्ट रोक्का गर्ने कुराहरू पनि आइरहेका छन्, तत्कालीन सरकारका भिआइपीहरूको पास्पोर्ट रोक्का गर्ने विषय पनि आइरहेका छन्, त्यो कति सत्य हो होइन? यिनै विषयवस्तु समेटेर हामीले आजको यो विशेष चाहिँ नि भिडियो सामग्री तयार गरिरहेका छौँ।
जुन रूपमा तपाईँले अहिले कुरा उठाउनुभयो पास्पोर्ट राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईँलाई म अवगत गराउन चाहन्छु।
कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने।
पास्पोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ नि अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पास्पोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
ती 74 जना शहीदहरूले कहिले न्याय पाउला, के हुन्छ, तिनीहरूले न्याय पाउँछन् या पाउँदैनन्? आम जनताले कुरेर बसिरहेका छन्। 74 जना आमाको कोख रित्तिएको छ, ती कोखहरूले कुरेर बसिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईँले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारबाहीको बाट उन्मुक्ति पाउन सक्दैनन्। र
आज देशकै निगाह तपाईँमाथि टिकेर बसेको छ, गृहमन्त्री हाम्रो अभिभावक सुशासनको लागि, र सबैभन्दा महत्त्वपूर्ण त 74 जना आमाको कोख रित्तिँदै गर्दा ती बच्चाहरूको न्यायको लागि गृहमन्त्रीले के गर्दै हुनुहुन्छ भनेर सबैले सोधिरहेछन्।
हजुर हजुर, आयोग गठन भएको छ, आयोगले काम गर्छ, त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ, फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन। तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
तर तत्कालीन अवस्थामा निर्देशन दिएका, गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ?
हजुर, 3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
बालबालिका जसले ब्याग बोकेका थिए, जसले सपनाहरू बोकेका थिए, ती बालबालिकाको छातीमाथि र टाउकोमाथि गोली दागिएर ठाउँको ठाउँ मारिएको अवस्था थियो। यो निर्मम घटना, विक्षिप्त पार्ने घटना सामान्य थिएन, कतै कुनै दृष्टिबाट पनि यसलाई सामान्य रूपमा लिन सकिँदैन। त्यसर्थमा अहिलेको यो सरकारले त्यो घटनाप्रति कतिको चासो देखाउँछ, यसले नै अन्तरिम सरकारको औचित्यलाई पुष्टि गर्छ। यद्यपि अहिले हामीले जुन तरिकाले देख्यौँ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो हामी निर्मम तरिकाले समीक्षा गर्छौँ, हामी कारबाहीको दायरामा ल्याउँछौँ, तर त्यो कहिलेसम्म थाहा छैन, कुन अवस्थामा थाहा छैन, कसरी थाहा छैन, को को पर्छन् थाहा छैन। गुडिया चोर्ने मात्र पक्राउ पर्ने हो, या त फेरि प्रहरीको संयन्त्रहरूमा आगजनी गर्ने, लुटपाट गर्नेहरू मात्र पक्राउ पर्ने हो, या त फेरि प्रहरी र सशस्त्रको गोलीबाट मरेकाहरू पनि पक्राउ पर्ने हो। के हुन्छ? जसले निर्देशन दिए ऊ पनि पक्राउ पर्ने हो, या जसले यो काम गर्न लगाए जो पनि होस्, तत्कालीन अवस्थाको जोसुकै होस्, भिआइपी होस्, सामान्य होस्, मध्यम होस्, मतलब हुँदैन, ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन हो या ल्याउन सक्दैन? यो प्रश्न हामीले राख्यौँ।
उच्चस्तरीय आयोग हो, न्यायाधीशले नेतृत्व गरे हुनाले न्यायिक आयोग पनि हो, त्यसले निष्पक्षतापूर्वक गर्छ र त्यही बमोजिम हुन्छ।
ढुक्क हुने भिआइपी पनि पर्छन्, भिआइपी पर्छन्, तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यसले राय पनि दिन्छ। त्यो चाहिँ अब पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला।
सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
पासपोर्टका जुन विषयहरू आइरहेका छन्, पूर्व भिआइपीहरूलाई के गर्ने, पास्पोर्ट रोका गर्ने हो, यो देशबाट निस्किने वातावरण को कुराहरू रहन सक्छ, विभिन्न खालका शङ्का उपशङ्का छ। त्यस अर्थमा पास्पोर्ट रोकाको विषय के हो भनेर सोध्दै गर्दा उहाँले अहिले ठ्याक्कै भइ नसकेको तर हामीले छलफल गरिरहेको भनेर बताउनु भएको छ।
पास्पोर्ट राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईँलाई म अवगत गराउन चाहन्छु।
अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने।
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ।
जगदीश खरेलजीले एउटा अर्को विशेष हामीलाई जानकारी दिनुभयो जुन हामी तपाईँले निकै प्रतीक्षा गरिरहेका थियौँ। त्यो के हो भने आम संसार जगतमाथि ओली नेतृत्वको सरकारले लगाएको स्याक्सन, ओली नेतृत्व सरकारले लगाएको कुण्ठा, ओली सरकारले लगाएको तालाबन्दी, अर्थात् हामीलाई सञ्चार माध्यम जति पनि छौँ उहाँहरूलाई चाहिँ गृहमन्त्री अन्तर गएर बस, तिमीहरू चाहिँ अब सञ्चार मन्त्रीको अन्डरमा होइन गृहमन्त्रीको अन्डरमा चल्नुपर्छ भनेर जुन खालको दबाव सृजना गरेका थिए र त्यस पश्चात सोसल मिडिया बन्द गरेर जुन खालको परिस्थिति देशमा सृजना गरिएको थियो त्यसमा चाहिँ खुसीको खबर आएको छ। आम सञ्चार जगतले एउटा राहत पाएको छ र अब उसले गृह मन्त्रालयमा दर्ता गरिराख्नु पर्दैन। हाम्रो अभिभावक सञ्चार मन्त्री थिए, सञ्चार मन्त्री नै रहनेछ र सञ्चार मन्त्रालय थिए, सञ्चार मन्त्रालय नै रहनेछ। यो आज पुष्टि भएको छ। जगदीश खरेलले आज यो एउटा राम्रो निर्णय सुनाउनु भयो।
छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ।
यो संविधानको धारा मर्मलाई कुल्चेर ओली सरकारले प्रेसमाथि नै कुण्ठित गरिएको थियो। 26वटा सञ्चार यो एप्सहरूलाई चाहिँ विभिन्न खालका बन्देजहरू लगाइएको थियो, जसले यो पुरा घटनाको बिउ रोपेको थियो। त्यो आजबाट निस्तेज भएको छ। त्यसलाई अन्तरिम सरकारले खारेज गरेको छ र हामी सञ्चार जगतहरूलाई अब खुला रूपमा सञ्चार मन्त्रालय र सञ्चार मन्त्रीकै अन्डरमा रहेर काम गर्ने एउटा स्फूर्त वातावरण बनेको छ। यसको लागि चाहिँ हामी सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ।
यो मन्त्री परिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्री परिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्री परिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु।
श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पुरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु।
2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। 1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। दोस्रो निर्णय, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ।
गृहमन्त्रीले भने आज मौनता तोड्नु भएको छ, हामीसँग विशेष कुराकानी गर्नुभएको छ र भन्नुभएको छ तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
यदि सुशासनको मामिलामा खुट्टा टेकेन भने यो सरकारको पनि म्यान्डेटमाथि फेरि प्रश्न आउँछ, होइन? जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यस कारणले प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा अघि भनिसक्नु भएको छ कि सुशासनको मामिलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ।
तर फेरि पनि अन्तिममा प्रश्न त्यही रहन्छ के यो सरकारले कारबाहीको दायरा अगाडि बढाउन सक्छ सक्दैन? तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्छ सक्दैन? तत्कालीन अवस्थामा जोसुकै होस् निर्देशन दिने ती व्यक्तिहरू कारबाहीको दायरामा आउँछ आउँदैनन्? आज 74 जना आमाको कोख रित्तिँदै गर्दा यो देश विक्षिप्त बनिरहँदा रगतको डल्लामा कुर्सी अड्डाएर बसेको अन्तरिम सरकारले ती अबोध बालकहरूलाई न्याय दिन्छ दिँदैन? त्यति यो प्रश्न आज। र फागुन 21 गतेको चुनाव स्वच्छ निष्पक्ष स्फूर्त रूपमा हुन्छ हुँदैन? यही दुईटा म्यान्डेटमा यो सरकार टिकेको छ। त्यसमध्ये चुनाव होला नहोला त्यो पछिको कुरा हो, तर आज न्याय पाउला कि नपाउला त्यो गम्भीर विषय हो। हामी लगातार खबरदारी गरिरहेका छौँ, खबरदार गरिरहन्छौँ र तपाईँहरूलाई सूचित गरिरहन्छौँ। हामी हाम्रो कर्तव्यबाट वञ्चित किञ्चित पनि हुँदैनौँ, किन्तु परन्तु गर्दैनौँ। जे तपाईँहरूको प्रश्न छ, जे तपाईँहरूको म्यान्डेट छ, त्यसमाथि हामी खर्रो उत्रेर प्रश्न गरिरहनेछौँ। लोकतन्त्र टाइम श्रद्धा गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
नेपाल सरकारले उद्योग व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग व्यापार व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ। नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण सम्बन्धी कार्यका लागि पुनर्स्थापन कोष स्थापना गरिएको छ। पुनर्निर्माणमा योगदान गर्न चाहने सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, मित्र राष्ट्रहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछु। सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गरी सोको पुनर्निर्माण योजना तयारीको कार्य प्रारम्भ गरिएको छ। साथै क्षतिग्रस्त सार्वजनिक संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भार, सवारी साधन तथा अन्य मालसामान खरिद प्रक्रियालाई छिटो र सरल बनाई नियमित काम र सेवा प्रवाह सुचारू रूपले गर्ने व्यवस्था मिलाइएको छ। दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूमा टेलिफोन तथा इन्टरनेट सेवाको सुविधा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।